यत्रो यत्रो पुटी लाखा।
हेर्नु देख्नु भयो नि गाइस।
हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। फेरि पनि आइसकेको छु हजुरहरूको माझमा न्यू भ्लग लिएर। अनि त्यसपछि अब आजबाट चाहिँ हाम्रो एक्जाम सिद्धिन्छ। अब कति आज 12 गते, अब आज ई साइन्सको अनि मेरो एक्जाम सिद्धिन्छ आजबाट त एक महिनाको लागि। अनि हाम्रो छुट्टी। यत्रो छुट्टीमा कहाँ जान्छु भनेदेखि म चाहिँ इटरी जान्छु, इटरी। अनि त्यसपछि आकृतिलाई भेट्न त अब म एकैचोटि साउनमा जान्छु, फेरि साउनमा। अनि त्यसपछि अहिले चाहिँ म इटरी जान्छु। आखिर तँलाई म आउँछु जस्तो आश लागेको थियो भने पनि हेर, तिमीले धेरै नाटक गर्यौ, मलाई आउँछु आउँछु भन्यौ होइन, त्यही भएर तिमीलाई मैले भ्लगद्वारा पनि भनिदिन्छु, हेर आकृति म आउँदिनँ, म इटरी जान्छु। अनि त्यहाँदेखि चाहिँ हाम्रो घरमा चाहिँ हेर्नु न दुईवटा मुनुहरू यस्तो खाँदै बस्छन्। यिनीहरू कि खाइरहने कि गाइरहनेमा पर्छन्। यिनीहरूलाई कि त खाइरहनुपर्छ कि त गाइराख्नुपर्छ।
साथीहरू, अनि त्यसपछि अहिले चाहिँ मलाई एक्कासी कस्तो पेट दुखेर कस्तो गाह्रो भए जस्तो भयो। अनि त्यही भएर मैले चाहिँ भ्लग त्यहीँनिर स्टप हानिदिइहालेको कि कस्तो गाह्रो भए जस्तो अलिअलि दुखे जस्तो भयो, फेरि पछि चाहिँ एकदम कस्तो दुख्यो कि पेट एक्कासी। अनि त्यही भएर मैले चाहिँ यो गरेर त्यही रोकिदिइहालेँ होइन। अनि घाँगर लगाएको थिएँ नि त मैले, अनि झन् त्यो घाँगरले कस्तो अप्ठ्यारो भयो कि त्यो पेट दुखेर त। अनि त्यही भएर मैले लुगा पनि फेरेको।
मलाई चाहिँ फेरि पेट दुखेको उत्तिकै छ आज। अनि हेर्न जाउँ न भनेर फेरि हेर्न जानु लागेको क्या। हेर्नु न, यसरी चरिरहेको थिएँ, यसरी चरिरहेको थिएँ। खासमा चराउनु चाहिँ यिनीहरूलाई उ त्यहाँ लाग्ने हो। बुनु किन ल हिँड, भित्र हिँड, भित्र हिँड, भित्र भित्र हिँड, भित्र हिँड। घाम यताबाट आइरह होला है, टल्किरह होला है उता त। फेरि हेर्न, अब एउटा हेर्नु न यस्तो हुन्छ। हिँड हिँड हिँड। अनि अहिले चाहिँ बारीमा मलहरू हाल्न लाग्नु भएको छ के अरे, अहिले चाहिँ बारीमा मलहरू हाल्न लाग्नु भएको छ। अनि त्यसरी चाहिँ मलहरू चाहिँ त्यस्तो हुन्छ नि, किनेको मलहरू चाहिँ त्यस्तो प्रयोग गरिँदैन कि हाम्रो चाहिँ त्यही अर्ग्यानिक मल हामी कुखुराको, अनि त्यसपछि बाख्राको मल युज गरिन्छ। हामी चाहिँ त्यस्तो किनेको युज गर्दैन। अनि त्यसपछि अनि यता चाहिँ लसुनहरू पनि उखालेर भ्याइयो आज चाहिँ। यतातिर लसुनहरू पनि उखालेर भ्याइयो। मम्मी यता हेर्नु। अनि पानी हाल्दै हुनुहुन्छ। अनि त्यसपछि लसुन चाहिँ जम्मा यति भएको, लसुन चाहिँ धेरै ठुल्ठुलो पोटी लाएन, यत्रो यत्रो पोटी लाखा। अनि यो चाहिँ इटरीबाट ल्याएको थियो बिउ चाहिँ। अनि यिनीहरू चाहिँ यतै किनेको बिउहरू हो, तर यो भन्दा नि यो राम्रो भए है। इटरीबाट ल्याएको बिउ र इटरीको बारी र हेटौँडाको बारी छुट्टै भएर होला।
यो हेटौँडाको बिउ होइन नि, यो उता।
कहाँको हो त यो? वीरगन्जको हो। यो चाहिँ वीरगन्जको मेरो मम्मीको साथीले दिनुभएको यो बिउ चाहिँ। अनि त्यसपछि अब चाहिँ यहाँ के लाउने मम्मी? अब चाहिँ यहाँ भेन्डी लाउने अरे। अनि प्याज पनि हेर्न सक्नुहुन्छ, प्याज चाहिँ हेटौँडाकै है, प्याज चाहिँ अर्ग्यानिक हेटौँडाकै हो यो बिउ चाहिँ। यत्रो यत्रो हुँदाखेरि ल्याएको थिएँ, कत्रो कत्रो भइसक्यो। हेर्नु न, हजुरहरूले पनि देख्नु भएको थियो नि, यत्रो यत्रो हुँदाखेरि ल्याएर सारेको थिएँ। प्याज चाहिँ कस्तो राम्रो भयो कि, एकदम राम्रो भएको प्याज चाहिँ। अनि त्यसपछि बाबाले ल्याउनु भएको काउलीको बिउ त बाबाको हात परेको बिउ राम्रो भएन यसपालि है, बाबाको हात परेको बिउ नराम्रो भयो। काउली त भन्नुहुन्छ भनेदेखि फल्नु चाहिँ फल्ने होइन, यत्रो यत्रो हुँदाखेरि फुल लाउने के रे यो हुने के, त्यो बिउको लागि राख्छ नि, हो त्यस्तो हुने। आमै मुनि आयो। ओइ मलहरू पनि छ, हातले छर्नुपर्छ बुनु, यसरी हेर्नु न, यसरी छर्नुपर्छ।
उस्तै ठाउँमा
देख्नुभयो? हजुरहरूलाई पनि चाहिन्छ भने भन्नु, हामी हजुरहरूलाई त्यत्तिकै दिन्छौँ।
यति मलले पुग्छ र?
कति मल चाहिन्छ त? धेरै खाँदैन हामीसँग।
ढुङ्गी ल्याएर किनेर
ए होइन, मैले पुग्छ होला भनेर भने हामीसँग धेरै हजुरहरूलाई चाहिन्छ भने यहाँ बोरा बोरा हामीसँग मल हजुरहरूलाई चाहिन्छ भने भन्नु, हजुरहरूलाई म त्यत्तिकै पठाइदिन्छु। होइन साँच्ची भने नजिक हुनुहुन्छ भने हेटौँडातिर हुनुहुन्छ भने भन्नु, हामी दिइदिन्छौँ।
त्यो बोल्न नि त्यो मरेको बिरालो धुतारे जस्तो गरी बोलेर अलि चर्किलो बोल्नु सक्दैन।
अनि देखा चाहिँ यसरी बोल्यो भने पनि मान्छेहरूले नराम्रो भन्छ नि त, अनि यसरी बिस्तारै बोल्यो भने नराम्रो भन्दैन रहेछ कि है। मलाई चर्किलो बोल्नुपर्छ अरे हेर्नु, अनि चर्किलो बोल्यो भने फेरि हजुरहरूले नराम्रो भन्नुहुन्छ, बिस्तारै बोल्यो भने मम्मीले नराम्रो भन्नुहुन्छ। मलाई गाह्रो छ, मलाई धेरै नै गाह्रो छ। ऊ भन्दै थिएँ यिनीहरू आइसक्यो। बुनुले हो, बुनुले।
अहिले म्या नपार है, आफू त ढङ्ग छैन, फेरि त्यो पाठालाई म्या मु पार्ने काम नगर है।
मलाई बरु तेरो माया लाग्दैन।
अब मम्मीलाई बुनुको माया लाग्दैन अरे, पाठाहरूको माया लाग्छ। मम्मीको हजार हजारको हात्तीको नोट हो तिनीहरू, मम्मीको पाठा पाठी होइन, मम्मीको हात्तीको नोट हो तिनीहरू। ऊ यस्तो चकचक त यिनीहरू, हेर्नु न यस्तो चकचक यिनीहरू, त्यत्रो बुझ्यो नि यो ढाल्छ त। ल साथीहरू, अनि अब चाहिँ हामी मम्मी बारीमा पानी हालिसकेपछि चाहिँ खाना खानुपर्ने हुन्छ। म खाना खाऊँ भन्छु भनेको थिएँ, आएर पानी हाल्नु थालिहाल्नु भयो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि ड्रेसहरू लगाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ आज चाहिँ मेरो लास्ट इक्जाम हो नि त, अनि त्यही भएर मलाई त कतिखेर इक्जाम दिएर आएर बस्नु जस्तो भइसक्यो।
गरेर त बस्नै पाउनु भएको छैन।
अनि कहाँ बस्नु पाएको त मैले? हजुर थाहा नि साथीहरू, मलाई कति धेरै गाह्रो छ भनेर हेर्न सक्नुहुन्छ। अहिले पनि म यहाँ काम गरिरहेको छु। अनि त्यसपछि यसपालि त म त इटरी जान्छु, इटरी। अघि आखिरले अहिले पनि कल गरेको थिएँ, अनि अब आजबाट इक्जाम सिद्धिन्छ होइन आइज भन्दा थियो, तर आइम चाहिँ सरी आएको थिएँ, किनकि अहिले पनि जा फेरि पछि अब बेबी सावरमा पनि जा हुन्छ नि त, अनि कति गएको गइ गर्नु भनेर, अनि त्यही भएर हो। अब कति बाँकी छ र अब साउन आउनु 4 महिना त बाँकी छ नि होइन, 4 महिना बाँकी छ। साउनमा त साँच्ची बेबी भदौ त क्या, भदौ साउनमा महिना पुग्छ होला है आकृतिको, साउन कि भदौतिर महिना पुग्छ। म त फेरि साउन भदौतिर जाने भनिरहेको छु। अनि आकृति अब यसपालि आकृति हुन्छ नि मम्मी, आकृति आयो भने नि आकृति 2 महिना बस्नु पाउँछ। किन भन्नु न, एकचोटि के अरे एकचोटि त्यो साउन छेक्नलाई बस्नुपर्छ होइन, फर्स्टचोटि बिहे गरेको मान्छे साउन छेक्न बस्नुपर्छ होइन।
अब साउनमा
अनि त्यही त साउन, अनि साउनको उयो पनि छेक्ने, सुत्केरी भएको छुट्टै 1 महिना 2 महिना होइन हो कि होइन साथीहरू, कि कसो? देखेँ म यसो दिमाग लाउँछु कि म चाहिने कुरामा ठ्याक्कै दिमाग लगाइदिइहाल्छु, त्यो नचाहिने कुरा मात्रै मेरो दिमाग आउँदैन। यो भनेको चाहिने कुरा हो। आखिरलाई एकदम फाइदा खा, साउन 1 महिना अनि सुत्केरी भाग 1 महिना 2 महिना, अनि त्यसपछि
यो माथि अस्ति खोजे जस्तो लाग्छ, यो छोप्ने कुरो यही हो कि लगाएको मान्छेको
के ए यो होला होला खै डडमको बिर्को हो यो। अनि हाम्रो छिमेकी आन्टीको चाहिँ डडमको बिर्को उडाएर हाम्रो घरतिर ल्याएको कि, अनि त्यही अस्ति
कहिले हो त यो उहिले खोजे
उहिले खोज्नु अस्ति हावा हुन्डरी चलेको बेला उडाएर ल्याएको क्या हाम्रो छिमेकी आन्टीहरूको, ऊ हुनुहुन्छ कि ऊ माथि बस्नुहुन्छ, अनि उहाँको उडाएर हाम्रोतिर ल्याउँछ कि। आँप पनि कति धेरै फुल लाग्यो अनि झरेछ कि।
बाहिर ढङ्ग छैन।
अनि यतातिर फर्स्ट टाइम अबि झन्डै लडिन, फर्स्ट टाइम हो यो रुखमा चाहिँ यति धेरै लागेको देखेँ मैले चाहिँ।
एक बाल्टी मारिहाल्छ।
ल साथीहरू, अनि अहिले चाहिँ एकछिनपछि भेट्छ। चाहिँ इक्जाम दिएर पनि आएँ साथीहरू, अनि त्यसपछि आजबाट चाहिँ मेरो इक्जाम पनि सिद्धियो, तर कति कतिबाट स्कुल लाग्छ भनेर चाहिँ भन्नु भएन। अनि अब चाहिँ म जाने बेला भेट्छु भनेर मतलब बनाउँछु भनेर सोचिरहेको थिएँ होइन। अनि त्यसपछि के अरे जाने बेला त के गर्दा के गर्दा बिर्सेछु, अनि त्यसपछि आधी बाटोमा पछि अनि बल्ल याद आइरहेको, अनि त्यही भएर उहाँ स्कुलबाट आएपछि चाहिँ अनि अहिले बनाएको मैले। अब चाहिँ हजुरसँग एकछिनपछि भेट्छु। हस् मम्मी चाहिँ, मम्मी चाहिँ यता बारी खन्दै हुनुहुन्छ, अब बिउहरू लाउनु पऱ्यो नि त, अनि बिउहरू चाहिँ यहाँ त लिएर आउनु भएको रहेछ, अनि त्यता पनि ल्याउनु भएको छ, त्यो पोको पोकोमा ल्याउनु भएको रुखमा म देखाउँछु हजुरहरूलाई। अनि बिउहरू आइया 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 मम्मीले चाहिँ हेर्नुहोस् यहाँ खनिराख्नु भएको, अनि त्यसपछि यति खनेर भ्याइसक्नु भएछ, यति खनेर भ्याइसक्नु भएछ। अनि त्यसपछि के के बिउ ल्याउनु भयो भन्दाखेरि यहाँनिर एउटा यो बिउ ल्याउनु भएको, अनि त्यसपछि यो बिउ ल्याउनु भएको छ, यो चाहिँ इस्कुस होला सायद, अनि यो बिउ ल्याउनु भएको, अनि यो चाहिँ फर्सी हो, फर्सी हो, यो फर्सी के हो त?
फर्सी हो किन करेला घिरौला ल्याएर फर्सी छ।
ए करेला र घिरौला हो, मैले फर्सी र इस्कुस करेला र घिरौला अरे, करेला र घिरौला रहेछ, म चाहिँ फर्सी र यो इस्कुस जस्तो लागिरह। अनि त्यसपछि हजुरहरू सबैजनाले मेरो बोयफ्रेन्डको फेस रिभिल गर्नु पऱ्यो, मेरो बोयफ्रेन्ड हेर्नु पऱ्यो भन्नुभयो होइन, म रिभिल गरिदिन्छु हजुरहरूलाई मेरो बोयफ्रेन्डको। हेर्नु मैले ट्याटु नै खोपेको छु उसको, हेर्नु मेरो बोयफ्रेन्ड कति हेर्नुहुन्छ हेर्नु, यही नै हो मेरो बोयफ्रेन्ड। देख्नुभयो नि मेरो बोयफ्रेन्ड। अब चाहिँ भयो होला नि हजुरहरूलाई। देख्नु मैले हजुरहरूले भनेको सबै कुरा मानिरहेको हुन्छु। तपाईँहरूले मेरो बोयफ्रेन्ड हेर्ने कि हेर्ने भन्नुभयो, कति क्युएनएमा प्रायः जसो बोयफ्रेन्डकै बारेमा सोधिरहनु भएको थियो, अनि उहाँ नै हो मेरो बोयफ्रेन्ड चाहिँ। उहाँको नाम चाहिँ टुप्पी बाजे हो, उहाँको नाम चाहिँ टुप्पी बाजे। किन मैले उहाँको टुप्पी पनि बनाइदिएको, उहाँको टुप्पी हो यो, उहाँको यो टुप्पी नै हो। अनि देखेर चाहिँ सबैले उहाँलाई टुप्पी बाजे टुप्पी बाजे भनेर बोलाउँछन्, म चाहिँ उहाँलाई टुप्पु भनेर बोलाउँछु।
त्यो सोरेर चाहिँ खालि उता बाटो त्यो पस्कर माथि माथिको पस्करमा
उसलाई चाहिँ टुप्पु, हेर्नु नाम पनि कति राम्रो टुप्पु, ट्याटु खोपेर हिँडेको मैले उसको नामको, यस्तो माया गरेको छु मैले उसलाई। हेर्नु उहाँ नै हो मेरो बोयफ्रेन्ड चाहिँ। अनि त्यसपछि कति बजिसक्यो, कस्तो झ्याउ लाग्यो मलाई त आज इक्जाममा नि निन्द्रा त्यो फ्यान खोलेको भएर खाना खाने बित्तिकै निन्द्रा लागिरहेको थियो, राम्रो भएको थियो।
कस्तो भयो त नि इक्जाम?
त्यसपछि सजिलो मिसले लङबाट छुट्याएर सर्ट।
चिट कतिवटा, चिट कतिवटा मिल्यो त तपाईँ?
हजुर के बोले आया, चोरेन हौ चोरेन।
चिट चोर्यो भने
अनि यो बोर्डिङमा जहिले गीत बजाएर रमाइलो गर्छ है।
कि चिट चोरेर त्यो काम बेगरको बोर्डिङमा गरी किन नहुनु?
चुप लाग्नु न, त्यस्तो नभन्नु। म त गएँ, मम्मीले अहिले के के भन्ने र मलाई काट्न झ्याउ लाउँछ।
पढ अब इक्जामको बेलामा गीत बजाएर बस्नु कस्तो भयो?
इक्जाम छैन होला नि त उनीहरूको,
अनि इक्जाम नभए पनि आउन त आँटो होला नि त। इक्जाम
गीत गाउन सिकायो कि। अनि अब चाहिँ म पनि यता बारी खन्न सिकाउँ।
कलाकार बनाउने बोर्डिङ त्यो,
हजुर
कलाकार बोर्डिङ हो त्यो।
होइन हुन्छ कि कतिको बोर्डिङमा डान्स सिकाउँछ अनि गीतहरू गाउन सिकाउँछ।
सिकाउँछ तर भने टाइम अनुसार सिकाउँछ नि त्यो। इक्जाम आउन आँट्यो भने गीत सिकाउने हो गरेर हो गरेर। सबैजनाले हेर्नुहोस् गाइज, काम पनि गर्छिन्, भ्लग मात्र बनाउँदिनन्, काम पनि गर्छिन्, खनिराखेको छिन्, फेरि खन्छिन् कति मजाले। हेर्नु न, छुन्छ ए त्यो खनाइ भएन। ल हेर्नु, देख्नु भयो नि गाइज कसरी खने हजुरहरूले।
यसो त हो नि, मैले यो लसुन लाउने नि मैले खने हो,
यसरी गरेर खान्छन् कसैले, तर होइन गाइज, त्यो लसुन लाउने बेलामा आकृतिले खने हो। उहाँ चाहिँ इटरी हुनुहुन्थ्यो, विराटनगर मामा घर जानुभएको थियो।
यसो त हो नि।
ल हजुर त्यो खनाइ भएन, लु पुरियो, त्यो भएन, लु भएन भएन, आउनुहोस् आउनुहोस्, भएन। त्यो खनाइले मेरो के भन्छ बिउ बिजन फल्दैन।
यो कुटो सानो भए हो साथीहरू, मलाई खन्न आउँछ।
अब साथी अर्को बहिनीले खन्छिन्, हेर्नु है त्यहाँ कस्तो मजाले खन्छिन्, तर एकै ठाउँ थुपार्छिन्। खन्न चाहिँ उहाँले खन्छिन्, राम्रैसँग खन्छिन्, तर थुपारिदिन्छन् के एकै ठाउँमा। के गर्नु, म एक्लैले गर्नुपर्छ, के गर्नु। हेर्नु खनाइ त भए, तर हेर्नु त त्यहाँ कसरी थुपारेकी छिन् एकै ठाउँमा, घर बनाउन आँटेकी छिन्।
त्यहाँ पुरै बाटो भत्काएको त है, त्यहाँ पुरै बाटो भत्काएको।
त्यो बाटो भत्काएछ गाइज, उहाँले भन्नुभएको गाइज।
मेरो मम्मी भ्लग। अनि ऊ त्यसरी खन्दैछिन् यिनले चाहिँ।
खन्छिन् यिनले चाहिँ, तर भने उ गर्छिन् कि एकै ठाउँमा थुपार्छिन्। अहिले मलाई मिलाउँदाको दा
यो फलाम चाहिँ किन फाल्यो नि?
खोइ अस्ति नि त उसमा हालेको थिएँ मैले चुलो बनाउँदाखेरि, आज यहाँ त अस्ति चुलो बनाउँदाखेरि खोज्दा भेटिनँ, आज यहाँ रहेछ फेरि। मेरो घरमा यस्तै हो सामानहरू।
यो हाम्रो घरबाट त कति सामानहरू हराएको नि साथीहरू, नभने मात्रै हो मैले हजुरहरूलाई नभने हो, नत्र लाउनेदेखिबाट लिएर खानेदेखिबाट लिएर सबै हराउँछ हाम्रो घरमा त। मान्छे पनि चिन्छौँ तर हामी भन्दैनौँ। यस्तै छ जिन्दगी, गाह्रो छ गाह्रो छ। सामान कति एउटा
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, कता हेर्दा हजुर जिन्दगी दामी छ, सबै थोक छ हजुर पैसाकै कमी छ, फुल फुलेर भिरै भिरमा छ।
मलाई त अरू हराउँदाखेरि त्यति माया लागेको थिएन, मेरो कस्तो राम्रो राम्रो लुगाहरू हराए बेला चाहिँ मलाई कस्तो रुनु मन लाग्थ्यो। मेरो मम्मी काली हुनुहुन्छ कि यताबाट बोल्नुपर्छ। फिलफिलेर के गरौँ, भिरै भिरमा छ। आमा यो भुके आयो,
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
जाऊ उता। ल अब चाहिँ एकछिनपछि नै भेट्छ हस्। अनि बारीहरू चाहिँ खनेर पनि भ्याइयो। अनि त्यहाँनिर के भन्छ अरे बिउहरू पनि छर्नुभयो मम्मीले त्यहाँनिर बारी खनेर भ्याइयो। यस्तो बोल्छ नि, ए ठुल दिदी
उता भ्याउनु, उता छ, उता पनि छ, उता कहाँ भ्याउनु?
मम्मी म तपाईँलाई एकैछिन म त्यहीँ आउँछु। मम्मी तपाईँलाई म ए ठुल दिदी भन्नु, तपाईँ हजुर भन्नु ल, गाउँघरतिर बोल्छ नि, गाउँघरतिर बोल्छ नि, त्यसरी बोल्ने है ल।
अब हजुर
ए ठुल दिदी मेला पात गरेर भ्याइयो,
भ्यायो, भ्याएन भ्याएन, साँझ पर्छ।
मै र मकै लिएर आम ठुल दिदी,
ल्याउनु सानी बहिनी, खान पाउनु पर्छ त्यस्तो कुरा।
गुन्द्रुक साँधेर ल्याम कि नल्याम?
ल्याम ल्याम
ल्याम दिन्न पैसा गुन्द्रुक किन्ने।
गुन्द्रुक किन किन्नुपर्छ, घरमै छ गुन्द्रुक।
तपाईँलाई अमिलो, मेरो मम्मीलाई चाहिँ अमिलो गुन्द्रुक भएर पनि मिठो लाग्दैन अरे, अमिलो गुन्द्रुक मेरो मम्मीलाई मिठो लाग्दैन अरे। फेरि हाम्रो मम्मीले बनाएको गुन्द्रुक चाहिँ कस्तो अमिलो हुन्छ, मलाई मिठो लाग्छ। कोहीलाई अमिलो गुन्द्रुक मनपर्छ, कोहीलाई अमिलो गुन्द्रुक मन पर्दैन, क्या नि होला अब। यो सेफ्टी पिनै नखोलिकन साडी धुवाएर न, मेरो मम्मीले साडी धुनु भएको थियो हेर्नु नि, सेफ्टी पिन यत्तिकै यहीँ छ। ल साथीहरू, अनि आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।